तपाईँले के भन्न खोज्नुभएको?
देखाउनु पऱ्यो फेरि च्यालेन्ज दिन थालिहाल्यो कि दुई खेपमा हुने यहाँ।
यहाँ हेर्नु, यहाँ
एक्स्ट्रा मान्छे।
अब सेकेन्ड लटको लागि इन्ट्री भइसक्नु भएको छ हाम्रो। नमस्कार सम्पूर्णमा, फेरि पनि म अर्को एउटा ब्लग लिएर चाहिँ नयाँ ब्लग साथमा सुरुवात भइसकेको छ आजको दिन है। आज चाहिँ स्पेसल दिन के छ भनेर भन्दाखेरि चाहिँ तपाईँको आज चाहिँ माघे सङ्क्रान्ति, माघे 1 गते एकदम जग्गा जग्गामा मेला माई मेला है, कन्सर्टहरू भइरहेछ, माई मेलाहरू भइरहेछ होइन। तपाईँहरू घुम्न जानुहुन्छ होला सायद। हाम्रो चाहिँ अब त्यस्तै छ। मेन चाहिँ अब आजको सुरुवाती भनेको चाहिँ यहाँबाट सुरुवात गर्नुपर्ने हुन्छ। आजको सुरुवातीमा अलिकति देखाउँछु चट्ट यहाँ भनेर चाहिँ टक्क यो चाहिँ यसको प्रोसेसिङ स्टार्टिङ चाहिँ म यो बिचमा अहिले हाल्छु होइन टक्क हुँदै। र फर्स्ट अफ अल त सम्पूर्णमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। आज चाहिँ एकदम तरुल खाने, तिलको लड्डु खाने है, अब गरेर चाहिँ मनाइन्छ आजको दिन। अब आजबाट चाहिँ एकदम जाडो बढ्ने भन्ने कुरो छ। माघ लाग्यो होइन, पुस भयो, पुससम्म त जाडो भएन, अब माघबाट कतिको जाडो हुन्छ हेर्दैछौँ। र अब चाहिँ हाम्रो आजको दिन सुरुवात हुन्छ है त। र अलिकति एकैछिन थोरै यो हिजोको भिडियो पनि हेरौँ ल। के बन्दैछ यहाँ?
टिभीएस बसको
बनतरुल अनि
पिँडालु, यो हाम्रो
इस्कुसको जरा, बनतरुल,
अनि त्यहाँपछि तरुल, अनि यहाँ हाम्रो मेन चिज चाहिँ घरमै फलेको एकदम घर तरुल।
सिमल तरुल अनि सुटुनी, घर तरुल। ल अब कस्तो बन्छ यो चाहिँ?
अब चाहिँ हामी पिलिङमा प्रोसेसमा छौँ राइट now.
अब यसलाई चाहिँ भोलि खाने है त, आज पकाएर भोलि खाने,
आज पकाउने भोलि
भोलि फेरि यहाँ
एक्स्ट्रा मान्छे।
होइन आलु,
आलु हालेको छैन, सिमल तरुल त सक्यो,
आलु र पिँडालु
आलु पिँडालु
एड भएको।
एड भएको, मान्छे पनि एड भएको।
घरतरुल म पनि एड भएको छु।
ल फाइनल्ली यहाँ मैले चाहिँ अब यहाँ लड्डु बनाइयो क्या। आज पुसकै दिन है, पुसको लास्टमा लड्डु यस्तो छ। खै हेरौँ लड्डु कस्तो बन्छ।
देखाउनु न हौ छ्या।
लड्डु बनाएको अरे है। लु गाइज हेरौँ यहाँ लड्डु, यो मान्छेले बनाएको लड्डु। लु
ए तेरिका हौ छ्या।
यस्तो छ हौ लड्डु बनाउने ढङ्ग हेर्नुपर्छ। ए कस्तो चोसारो चोसी लड्डु रहेछ त।
नभन्नु न हौ। छि, छि।
ल गाइज हेर्नु यहाँ यस्तो छ लड्डु।
गोले भएन र त यो गुड धेर भएछ हेर्नु न के भयो भयो।
अब देखिहाल्नुभयो लड्डु बनाउने है। अब म चाहिँ यहाँ मेरो आफ्नै काम छ अब यहाँ मेरो। तपाईँहरूलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ चट्ट यहीँ चट्ट यो चिज छ, यसलाई चाहिँ अब मजाले अझै पखालेर चाहिँ यही डेक्चीमा चाहिँ पकाइदिनु पऱ्यो। यसमा चट्टसँगले यसमा हाल्छु, चट्ट यहाँ बसाउँछु। अनि यसमा चाहिँ चट्ट यो छ, यसमा के के छ भन्दाखेरि इस्कुसको जरा भइगयो, सिमल तरुल, अनि सुटुनी है। अब यसमा एड गर्ने भनेको चाहिँ आलु एड गर्नुपर्छ होला सायद, अलिकति आलु एड गर्नुपर्छ। सुटुनी छ, घर तरुलहरू छ, अलि मुनि मुनि चाहिँ घर तरुल यो चिलायो भने चाहिँ साथीहरूले मलाई पनि चिलाउने हुन्छ, त्यो घर तरुलले वन तरुलले चिलाउँछ कि यो छ। यो चाहिँ अब आज पकाउने है, आज पकाएर चाहिँ भोलि खाने भन्ने कुरो चाहिँ छ है। यहाँ चाहिँ अब म सट्ट यसलाई एकछिन यसमा हालेर चाहिँ चट्ट बसाउँछु आगो है। यहाँ चाहिँ फेरि च्यालेन्ज दिन थालिहाल्यो कि दुई खेपमा रहेछ
तपाईँले के भन्न खोज्नुभएको? यहाँ हेर्नु, यहाँ हेर्नु है, कस्तो राम्रो भयो हेर्नु है। ए नि त यहाँ हेर्नु है, कस्तो दामी चाहिँ भन्नुभयो ए। उफ, कहाँ आउँछ त फर्स्टमा त? सबैले फर्स्टमा आउँछ त।
यो मैले सट्ट यसमा हालेँ, अब यसमा पानी हालेँ। अब यसमा टक्क ग्यास चाहिँ चट्ट खोल्ने हो, टक्क यहाँ ग्यास खोलेर अनि यसलाई टक्क पकाएर चाहिँ चट्ट यो मैले चाहिँ यसलाई चट्ट यसरी राखेँ, चट्ट हेरेर चाहिँ चट्ट बस्छ यहाँ तपाईँ है, टक्क यहाँ राख्ने। अब यो चाहिँ आज मैले चाहिँ पुसमा पकाउने अनि माघमा खाने भनेर चाहिँ यो चाहिँ पुसमा बनाएको भिडियो होइन। यो चाहिँ पोस्ट गर्ने चाहिँ माघमा पोस्ट हुन्छ, तर त्यसमा मिसाएर हाल्छु म, मिक्स गरेर बिचमा गरेर चाहिँ यहाँ गर्दैछ। अब चाहिँ आजको सुताइ भनेको चाहिँ पहिला तरुल पकाइसकेर अनि मात्रै सुताइ हुन्छ। आज चाहिँ खुवाइ हुँदैन, खाने भनेको भोलि मात्रै हो। पकाएर आज पकाएर भोलि खाने सिस्टम छ है त गाइस। हेर्दै म आज पकाइसकेर देखाउँछु अनि भोलिको पनि देखाउँछु म है। फाइनली हाम्रो फेरि पुष्प पकायौँ है। अब मामा चाहिँ सटक्कै खाने बेला भइगयो। सर्रै टपक्कसँगले बा उडिरहेछ कफी, टट्टसँगले यसरी खाइने भयो है। हामीले चाहिँ अब सङ्क्रान्तिको सुरुवात गरियो एकदमै टक्क। लड्डु पनि छ यहाँ है। यो चाहिँ के को घर तरुल जस्तो छ, यो सिमल तरुल, यो वन तरुल है, पिँडालु, सुटुनी टक्क लगाइ चाहिँ अब हामी सुरु गर्छौँ है। दुईजना मात्रै छौँ अहिले चाहिँ खाने चाहिँ टक्कै। अब चाहिँ तरुल एकदम बबाल देखिने कि खाने मिठो यस्तो छ है। कफी त्यहाँ छ, यो यहाँ छ। अब यसलाई चाहिँ सट्टसँगले यता पनि खाऊ न हजुर, किन लुकेको? तिमीले बनाएको लड्डु छ त्यही,
यो नराम्रो चाहिँ ल्याएर राख्नु
सबै राम्रो छ नि।
हुन्छ, अघि देखाउनु
चट्ट किन राखेको के हो?
अब हेर फेरि।
किन लजाएको त छैन लजाएको त मान्छे त के भएको त? त्यही त लड्डुलाई एकचोटि चाहिँ ल हेर्दै गरौँ है त। फाइनली हाम्रो लट चाहिँ सकिसकेको छ। यता हुँदी यता हुँदैछ व्यवस्था टक्कैसँगले यहीँ हो। यो लट सक्यो, अब सेकेन्ड लटको लागि चाहिँ भइसक्नु छ हाम्रो।
सेकेन्ड लटको लागि।
सेकेन्ड लटको लागि अर्को भान्जा अर्को उता छन्। त्यति गरेर चाहिँ म पनि ड्युटी आएँ होइन। बिचमा बनाइन पनि ब्लग, अलिकति त्यसमा मेमोरी पनि अलिक फुल होला जस्तो भयो। आजको चाहिँ यति नै भिडियो भयो होइन। फेरि पनि अब मकर सङ्क्रान्तिको चाहिँ सम्पूर्णमा शुभकामना भन्दै यो भिडियो चाहिँ म आजै पोस्ट गर्नेवाला छु है। अरू चाहिँ एक दिन छोड्दै अर्को दिन गर्दै गरिन्थ्यो, पोस्ट गरिन्थ्यो भने यो चाहिँ आजै गर्ने, एडिट गर्न छिटो भयो, कम्ती भयो होइन। र सम्पूर्णमा शुभकामना, राम्ररी मनाउनु होला, आजको तरुल खानु होला मजाले है, धुमधाम गर्नु होला भन्दै यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु। अर्को भ्लग चाहिँ भोलि फेरि अब हामी नयाँ जस्तो जाँगरको साथ लिएर आउनेछौँ। हस् त, बाई बाई, टेक केयर।